नमस्कार। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य जारी गर्नुभयो र उहाँले भन्नुभयो कि अब समय आएको छ, देश धेरै उथलपुथल भयो, जनताले धेरै दुःख पाए, हामीले जसरी सत्ताको मोह नगरिकन हामीले जनताले त्यतिखेर रुचाएनन् हामीलाई, त्यतिखेर हामीले सिंहदरबार छोडिदियौँ र हामी नागार्जुन डाँडामा गएर बस्यौँ र हामी धैर्य गर्छौँ। अहिले पनि जनताले चाहिँ तपाईँको चाहँदैनन् भने हामीलाई लिनु दिनु केही छैन, तर म यो देशको लागि माया गर्छु भनेर उनले भनिरहेका छन्। र वक्तव्यमा के भनेका छन् भने अब समय आइसक्यो, मलाई साथ दिनु भनेर जनतासँग अपिल पनि गरेका छन्। यो अत्यन्तै महत्त्वपूर्ण र निकै नै चाहिँ तपाईँको गम्भीर विषय हो, किनभने लोकतन्त्र विश्वमा यसलाई ह्यान्डल गर्न सक्यो भने लोकतन्त्रले गर्दाखेरि धेरै राष्ट्रहरू माथि उठेका छन्, शक्तिशाली भएका छन्, आर्थिक रूपमा समृद्धशाली बन्न सकेका छन्। तर लोकतन्त्रलाई सही ढङ्गले सञ्चालन गर्न नसक्नु अथवा नेतृत्वमा जाने व्यक्तिहरूले लोकतन्त्रलाई राम्ररी बुझ्न नसक्नु र आफूलाई चाहिँ रूपान्तरण गरेर नलानु, यो चाहिँ लोकतन्त्रको लागि निकै खतरनाक देखिएको छ। र चाहिँ फेरि पनि चाहिँ तपाईँको हिजोका जुन चाहिँ प्रतिगामी शक्तिहरू चाहिँ मौलाउँदै आउने, उनीहरूले चाहिँ तपाईँको शिर ठाडो गर्दै आउने अवस्थाहरू हुन्छ। त्यत्रो 17,000 मान्छे मरियो अनि थुप्रै मान्छेहरू चाहिँ मरे र त्यत्रो मान्छे मरेर स्थापित गरेको लोकतन्त्र फेरि पनि तिनै नेताहरूको कारणले गर्दाखेरि, उनीहरूको अकर्मण्यताका कारणले गर्दाखेरि लोकतन्त्र धराशायी भएर फेरि अर्को दिशातर्फ जान्छ यो मुलुक भने त्यो जस्तो दुर्भाग्य र त्यो जस्तो दुःख लाग्दो कुरो अर्को हुन सक्दैन। खैर, अब समाजमा धेरै खालका मान्छेहरू देखिन्छन्। कोही राजतन्त्र आउनुपर्छ, बरु हिजोकै राजतन्त्रले ठिक गरेको थियो, जनताले त्यही चाहिँ बरु अन्याय फिल गरेका थिएनन् र अहिले लोकतन्त्र आइसके पछाडि चाहिँ बढी अन्याय फिल गरिरहेका छन्। नेपाली काङ्ग्रेसको सरकार बन्छ र अरू पोलिटिकल पार्टीका जनताहरूलाई चाहिँ त्यही नेपाली काङ्ग्रेसको सरकारले चाहिँ फेरि विभेद गर्छ, अन्याय गर्छ, आफ्ना कार्यकर्तालाई भरपोषण गर्छ, आफ्ना कार्यकर्तालाई चाहिँ न्याय दिलाउने काममा तदारुकता देखाउँछ, तर अरू जनताहरूलाई चाहिँ देखाउँदैन। उता फेरि एमाले सरकार बनाउँछ, काङ्ग्रेसको ढल्छ, त एमालेको सरकारले पनि त्यसै गर्छ, आफ्नै कार्यकर्तालाई भर्ती गर्ने, आफ्नै कार्यकर्तालाई चाहिँ पोस्ने, आफ्नै कार्यकर्तालाई चाहिँ तपाईँको न्याय दिने र अरू पोलिटिकल पार्टीसँग आबद्ध मानिसहरूलाई चाहिँ नगर्ने। त यो खालको परिपाटी चाहिँ हाम्रो नेपालको अहिलेको लोकतन्त्रमा देखिएको छ, हाम्रो अहिले बनेको संविधानमा। र यही कारणले गर्दाखेरि जनतामा निराशा छाएर चाहिँ बरु हिजोकै पञ्चायती व्यवस्था, हिजोकै राजा चाहिँ राम्रो थियो, राजाहरूले त्यति त गरेका थिएनन् भनेर यति धेरै चाहिँ तपाईँको अन्याय त गरेका थिएनन्। अहिले त तपाईँको प्रत्येक पार्टीमा चाहिँ त्यहाँ चाहिँ बेबी किङहरू चाहिँ जन्मिएका छन् भन्ने खालका सम्म कुराहरू आइराखेको छ। त्यसैले अहिले अब राजाले जुन पछिल्लो समय जुन खालको वक्तव्य निकाल्नु भएको छ, यो निकै नै महत्त्वपूर्ण पनि छ। कतिपय मान्छेले त विश्वास गरिसकेका छन् कि राजाले भोलि यो सत्ता लिने हो भने त अहिलेको भन्दा धेरै प्रगति हुन सक्छ। र कतिपयले चाहिँ हिजोको उदाहरणहरू दिइरहेका छन् कि महेन्द्रले कति धेरै विकास गरेका थिए, अहिले त त्यो देखिएको छैन। हिजो जुन विकास गरिएको चिजलाई चाहिँ भत्काउन थालिएको छ। हिजो जुन खालको संरचनाहरू बनेको थियो त्यो संरचनाहरू बिगार्दै गइरहेका छन् यी नेपाली काङ्ग्रेस, एमाले, माओवादीकै पार्टीहरूले गर्दाखेरि भन्ने सम्बन्धका कुराहरू आइराखेका छन् र भएको पनि त्यही छ। किनभने कल कारखाना सबै कलाप्स भइसक्यो, हामीसँग त्यो कल कारखाना छँदै छैन। हिजो बनेको त्यो पनि त हाम्रो संरचना थियो, त्योले अहिले चाहिँ तपाईँको काम नगर्ने अवस्थामा छ। महावीर पुन त्यो वीरगन्जको जुन कृषि औजार उत्पादन गर्ने कारखानालाई चाहिँ बनाउनुको निम्ति उनले देशभरि मागेर हिँडिरहेका छन् पैसा। त्यसमा सरकारको कुनै चासो छैन, सरकारले ध्यानै दिएको छैन, त्यसलाई गर्नुपर्छ भनेर त्यसलाई प्राथमिकतामै राखेको छैन।
भने एउटा गर्छु भन्ने जुन व्यक्तिलाई सरकारले अभिभावकले चाहिँ माया ममता नदिँदाखेरि, उसको कुराहरू नसुनिदिँदाखेरि त्यो व्यक्तिले कसरी चाहिँ आफ्नो ऊर्जा दिन सक्छ अथवा आफ्नो चाहिँ तपाईँको बौद्धिकता दिन सक्छ, आफ्नो कन्ट्रिब्युसन दिन सक्छ। हरेक क्षेत्रमा त्यस्तो छ। शिक्षा क्षेत्रमा पनि त्यस्ता छन्, चाहिँ तपाईँको यता के अरे स्वास्थ्य क्षेत्रमादेखि लिएर हरेक क्षेत्रमा मान्छेहरू छन्, केही गर्न चाहिरहेका छन्, तर सरकारले चाहिँ सहयोग गरेको छैन, सरकारले त्यतातिर चाहिँ तपाईँको ध्यान दिएको छैन। त्यसैले अब जनताहरूमा एक खालको वितृष्णा जागेको छ कि हिजोकै राजा थियो, आजका जुन नेताहरूले जुन शासन चलाइरहेका छन् त्योभन्दा बेटर त हिजोकै राजा थिए भन्नेहरू पनि छन्। र राजेन्द्र लिङ्गदेनहरूले त पार्टी नै खोलेका छन्, रविन्द्र मिश्रहरू, ज्ञानेन्द्र शाहीहरूको त तपाईँको अहिले पनि पार्टी छ, राजालाई लिएर जाने, राजालाई स्थापित गर्ने भन्ने पार्टी नै छ होइन। यता दुर्गा प्रसाई पनि म राजालाई समाएर भए पनि दरबारमा छिराउँछु भनेर उनी आफै पनि चाहिँ तपाईँ कुर्लिराखेका छन् भने अब साँच्चै नै यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र चाहिँ माओवादी लगायतका जुन पार्टीहरूले जुन शासन गरे यो के खराब थियो कि अथवा उनीहरूले चाहिँ शासन सत्ता चलाउनको निम्ति नजानेका हुन्, अथवा चाहिँ उनीहरूले जसरी इकोनोमिक ग्रोथ गर्न पर्थ्यो त्यो गर्न नसकेर युवाहरूको चाहनालाई चाहिँ पुरा गर्न नसकेकोले गर्दाखेरि अब धान्नै नसकेको अवस्था हो कि जस्तो पनि भइरहेको छ। र वास्तवमै यही हो, यदि उनीहरू सत्तामा आइसके पछाडि लोकतन्त्र उनीहरूले चाहिँ स्थापित गरिसके पछाडि, लोकतान्त्रिक संविधान बनिसके पछाडि युवाको समस्या र युवाको चाहनालाई फुलफिल गर्न सक्नु पर्थ्यो। त्यो युवाको चाहनालाई फुलफिल गर्न नसक्दाखेरि अब युवाको चाहना भनेको त त्यही हो, रोजगारी सिर्जना गरिदिनु पर्यो। 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ यहीँ कमाउने अवस्था सिर्जना गर्नु पर्थ्यो र त्यो गर्न नसकेको कारणले गर्दाखेरि अहिले सरकार चाहिँ धराशायी अवस्थामा कहिले यतातिर जोडिएर चाहिँ सरकार बन्छ, कहिले अर्कोतिर जोडिएर चाहिँ गठबन्धनको सरकार बन्छ। यसरी टेको लगाएर सरकारहरू बन्ने, तर त्यसले चाहिँ कुनै माखो नमार्ने, जनताको अपेक्षाहरू चाहिँ कहिले पनि पुरा नगर्ने, जनताका डिमान्डहरू, जनताले जुन राखेका मागहरू चाहिँ त्यो पुरा गर्न नसक्ने, जहिले पनि जनताले चाहिँ विदेशमै गएर दुःख गर्न पर्ने र त्यहाँ पनि अपमानित हुनुपर्ने, त्यहाँबाट 15-20 वर्ष पछाडि काम गरेर नेपालमा फर्किँदा पनि आफ्नो भविष्य नदेख्ने। यसले गर्दाखेरि नेपाली जनताहरू स्वदेशमै पनि उनीहरूले भविष्य देखेनन्, विदेशमा केही हुन्छ कि भनेर गए, विदेशमा पनि त्यस्तो खालको भविष्य देखेनन्, त्यहाँ दुःख उति नै छ भने अब डेफिनेटली यो जायज कुरा हो कि हिजोको जुन राजाहरूले शासन सत्ताहरू चलाएका थिए योभन्दा त बेटर थियो भनेर अब जनता त्यतातिर लागेको अवस्थाहरू छ। र पूर्व राजा ज्ञानेन्द्रले जुन वक्तव्य जारी गरे यसलाई चाहिँ अर्थपूर्ण रूपमा लिनुपर्छ र अहिलेका पोलिटिकल पार्टीहरूले आफूलाई सुधार गर्नुपर्छ र सुधार गर्न सकिएन भने छोडिदिनुपर्छ। त्यो गाँसेर बनाएको गठबन्धनले बनाएको सरकारले, यो एउटा चाहिँ तपाईँको बुख्याचा जस्तो सरकारले न कुनै चाहिँ जनताकै समस्या त उसले हल गर्न सक्दैन भने अन्तर्राष्ट्रिय स्तरका चाहिँ हाम्रो जुन पारवन सन्धिहरूदेखि लिएर ठुल्ठुलो हामीले ट्रिटी गरेका छौँ त्यसलाई संशोधन गर्ने, त्यसलाई चाहिँ करेक्सन गर्ने हैसियत यो सरकारहरूसँग त हुँदै हुँदैन, यो सरकारले त गर्नै सक्दैन भने पछाडि हामी अन्तर्राष्ट्रिय रूपमा पनि दबाबमा परेका हुन्छौँ। तिनै पारवन सन्धिहरू, तिनै चाहिँ ट्रिटीहरूको कारणले गर्दाखेरि हामी बाँधिएका हुन्छौँ। त त्यो चिजमा चाहिँ हामीलाई अन्याय परेको छ भने हामीले हाम्रो सरकार राम्रो बनाएर त्यो चिज चाहिँ के भन्दाखेरि हामीले राम्रो डिल गर्नुपर्छ र त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले अन्य राष्ट्रलाई प्रेसर दिनुपर्ने हुन्छ, दबाब दिनुपर्ने हुन्छ। तर हामी आफै यहाँ पोलिटिकल पार्टीहरू मिलेका छैनन्, गठबन्धनको सरकार बन्छ, एउटाले हो भन्छ, अर्कोले होइन भन्छ, मिटिङमा र बैठकहरूमा पनि त्यस्तै खालका कुराहरू हुन्छन् भने पछाडि हामी आफै हाम्रो कुराहरू काटाकाट गरेर बसिराखेका छौँ, आलोचना गरेर बसेका छौँ भने अरू देशहरूसँगको ट्रिटीहरू जुन चाहिँ तपाईँको अन्यायपूर्ण ट्रिटीहरू छन्, पारवन सन्धिहरू छन्, त्यो सन्धिलाई करेक्सन गरौँ भन्न के यो सरकारले सक्छ? त्यही नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ यो बुकेचा सरकारहरू मात्रै छ। अब मलाई मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजा आओस् अथवा नआओस्, अब फेरि राजै आएर शासन गर्ने हो भने त त्यो गलत हो। किन त भन्दाखेरि राजासँग कतिको पोटेन्सियलिटी छ, त्यो त एकजना व्यक्ति भयो नि त। एकजना व्यक्तिसँग जे जति क्षमता छ उसले त्यति नै प्रयोग गर्ने हो। तर उसको विचार, उसको भिजनलाई चाहिँ जनतामा लगेर राखेर चाहिँ जनताले यो चाहिँ ठिक छ भनेर जब चाहिँ भोट हाल्छन् भने त्यो व्यक्तिले चाहिँ के गर्छ भनेर हामीले अपेक्षा गर्न सकिन्छ र सक्छौँ पनि। तर राजाले त आफ्नो भिजन सेयर गरेका होइनन्। हिजो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो एकीकरण गरे, त्यही भएर चाहिँ नाति पलाती हुँदै अहिलेसम्म उनीहरूको वंश आइरहेको छ। त्यही कारणले राजा मान्नुपर्छ र उनीहरूले सत्ता चाहिँ आफ्नो हातमा लिनुपर्छ, उनले चाहिँ कायापलट गर्छन् भन्ने कुरा चाहिँ यो त्यति धेरै साइन्टिफिक पनि छैन, यसलाई विश्वास गर्न सकिँदैन। हिजो पनि त ज्ञानेन्द्रले त तपाईँको शासन सत्ता चलाएकै हुन्, त उनले चाहिँ किन चाहिँ तपाईँको त्यो सत्ता छोडेर चाहिँ नागार्जुन डाँडामा जान पर्ने अवस्था किन भयो त? त्यसको आत्मसमीक्षा ज्ञानेन्द्रले गरेका छन् कि छैनन्? त्यसकारण हामीलाई भन्नु केही छैन। उनले एउटा स्पेस खोजेको भन्दा पनि एउटा सेरेमोनियल जस्तो, बेबी किङ जस्तो बस्ने, उनको चाहिँ कहीँ कतै अधिकार नहुने, कहीँ कतै वक्तव्य जारी नगर्ने, एउटा जनताले उठाएको व्यक्तिले चाहिँ शासन गरिरहेको छ भने फेरि जनताले त्यो गलत छ भने जनताले नै अर्को व्यक्ति उठाएर चाहिँ फेरि शासन सत्तामा पुर्याउँछन्। तर एउटा राजालाई, अमूर्त मान्छेलाई चाहिँ जहिले राजा मानिरहने, सम्पूर्ण सत्ता चाहिँ अथवा चाहिँ सम्पूर्ण चाहिँ प्रशासन शक्ति चाहिँ उसको हातमा दिने, यो खालको मूर्खता चाहिँ नेपाली जनताले गर्दैनन् भन्ने मलाई लाग्छ र गर्नु पनि हुँदैन। यसो भन्दाखेरि कतिपय मान्छेलाई चाहिँ राजावादी साथीहरूको चाहिँ मनमा खिन्नता भयो होला। र म राजावादी साथीहरूलाई के भन्न चाहन्छु भने एउटा राजाले चलाउने होइन, देशभरिको नेपाली नागरिकमा एउटा सक्षम व्यक्तिलाई नेपाली नागरिकले चुनेर उसलाई चाहिँ सत्तामा पुर्याउने हो। त्यो पनि धेरै दिनको लागि होइन, धेरै वर्षको लागि होइन, एक कार्यकाल अथवा दुई कार्यकाल, 8 वर्षभन्दा बढी चाहिँ उसले शासन सत्तामा बस्न पनि हुँदैन, उसँग त्यो खालको ऊर्जा पनि हुँदैन। मान्छे त तपाईँको शारीरिक रूपमा डाइनामिक पनि हुनु पर्यो, होइन, ऊर्जाशील हुनु पर्यो। भने पछाडि ऊ चाहिँ तपाईँको अत्यन्तै प्रौढ अवस्थामा सम्म रहेर चाहिँ शासन सत्तामा रहने भन्ने कुराहरू त आउँदैन। त्यसकारण हामीले समय सापेक्ष एउटा लिडर चाहिँ छान्नै पर्छ नेपाली जनताले। र चाहिँ हामीलाई चाहिँ तपाईँको एउटा हामी जनताले नै चाहिँ तपाईँको चुनेको व्यक्तिले खराब काम गर्छ भने त्यो फेरि अर्को लिडर छान्ने अधिकार चाहिँ नेपाली जनतालाई हुन्छ र त्यसो गर्दाखेरि मलाई लाग्छ अन्याय हुँदैन। तर एकजना व्यक्तिलाई जहिले राजा मानिरहनु पर्ने अवस्थाले त उसँग जति पोटेन्सियलिटी छ, जति क्षमता छ त्यति मात्रै दिने हुन्। त्यसकारण हामीले विश्वास गर्न हुँदैन राजालाई। एक खालको बेबी किङ जस्तो रूपमा बस्छन्, उनको कुनै हस्तक्षेप हुँदैन शासन सत्तामा भने त्यो एक खालको त्यसलाई चाहिँ मान्न सकिन्छ। तर एउटा के कन्डिसन हुन्छ भने फेरि पनि राजा ल्याउने अथवा फेरि पनि जनताबाट निर्वाचित कार्यकारी प्रमुख ल्याउने भनौँ न, अब त्यो व्यक्तिले पनि अहिलेकै अवस्था चाहिँ मा चाहिँ शासन सत्ता चलाउँछन्, नागरिकले राहत फिल गर्दैनन्। हाम्रो देशमा चाहिँ 26 खर्ब जति चाहिँ ऋण, विदेशी ऋण छ, त्यसलाई चाहिँ मिनिमाइज गर्ने, हामी ऋणबाट चाहिँ मुक्ति पाउने खालको आयोजनाहरू योजनाहरू आउँदैन, त्यो भिजन हुँदैन, त्यो गर्न सक्दैन। जनतालाई मोबिलाइज गरेर यहाँको रिसोर्सहरूलाई चाहिँ उपयोग गरेर त्यतातिर चाहिँ गर्न सक्दैनन्। त्यो ल्याकत नभएका मान्छेहरू चाहिँ अब शासन सत्तामा आएर पनि केही काम हुँदैन, फेरि पनि हामीलाई धोका हुन्छ, जनतालाई धोका हुन्छ। कति पटक हामीले चाहिँ छान्ने, एकजना मान्छेलाई छान्यौँ भएन, फेरि अर्कोलाई भनौँ भएन, फेरि राजालाई भनौँ राजालाई पनि भएन भने पछाडि यो चक्र चलिरहने होइन कि अब चाहिँ साँच्चै नै केही न केही परिवर्तन गर्ने त्यो स्पष्ट हुनुपर्छ। चुनावी आमसभाका बेलामै हुनुपर्छ। हाम्रो इकोनोमिक ग्रोथ किन भएन र त्यसलाई इकोनोमिक ग्रोथ गराउनको निम्ति नागरिकको चाहिँ तपाईँको इन्कम सोर्स बढाउनको निम्ति कुनै पनि सरकार कोही पनि नेतृत्वमा जान्छ भने उसको भिजन के छ र उसले कसरी शासन सत्ता चलाउँछ, यहाँको अर्थव्यवस्थालाई कसरी मिलाएर लिएर जान्छ, त्यो स्पष्ट आउनुपर्छ। अहिले जस्तै नेपाली काङ्ग्रेसले बनाउने सरकार, नेपाली काङ्ग्रेसकै कार्यकर्ताले सबै विकासका चाहिँ आयोजनाहरू लिने, ती कमिसन खाने र विकास गरे भन्ने।
फेरि भएन, आलोचना हुन्छ, नेपाली काङ्ग्रेसको सरकार भएन, एमालेको सरकार बन्छ, फेरि एमालेको कार्यकर्ताले सबै लुड्याउने, फेरि माओवादी केन्द्रले फेरि त्यसको विरोध गर्छ, यो एमाले सरकार स्वेच्छाचारी भयो, हामीले भनेको मानेन भन्छ, फेरि त्यो सदनमा फेरि कुर्लिन्छ। अनि यस्तो हुँदा हुँदै हुँदा हुँदै त्यो सरकार एमालेको सरकार पनि ढल्छ फेरि, अनि फेरि माओवादीले बनाउँछ, फेरि माओवादीको आफन्तहरू प्रहरीको मान्छे पनि माओवादीको। अब फेरि यो यस्तै किसिमको चाहिँ आलोचना प्रति आलोचना भइरहने, जनताले राहत फिल नगर्ने। त्यत्रो अयोग्य लडाकुहरू कहाँ गए? उनीहरूलाई 5-5 लाख रुपियाँ दिलाइयो, अहिले उनीहरूको अवस्थाहरू के छ त? कहीँ कतै अत्तो पत्तो छैन उनीहरू। 17,000 मान्छे मरे, 17,000 मान्छे, एकजना मान्छे मर्दा मान्छे कति रुन्छन्, 17,000 मान्छे मर्दाखेरि त्यो त कस्तो एउटा कल्पना गर्न नसकिने अवस्था। त्यत्रो मान्छे मारेर चाहिँ आइसक्दाखेरि अहिले हाम्रो जुन खालको दुर्दशा छ, नेपालको दुर्दशा छ, वास्तवमै भन्ने हो भने यस्तै खालको मात्रै हुन्छ भने त अब हामीले चाहिँ राजा ल्याएर पनि केही हुँदैन, कुनै नयाँ पोलिटिकल पार्टी आएर पनि केही हुँदैन, रवि लामिछानेहरू आएर पनि हुँदैन, कवि छानेहरू आएर पनि हुँदैन। अहिले चाहिँ तपाईँको अब देखिएको छ, माओवादीहरूले पूर्वदेखि पश्चिमसम्मको एउटा जागरण अभियान सञ्चालन गरिरहेछन्। अब जागरण अभियान भनेको कस्तो, के भएर जाग्नुपर्ने? अब मान्छेले उहाँ काम गर्नुपर्ने, हिँड्नुपर्ने, उनीहरूलाई चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद भनिदिनु पर्ने, उनीहरूको पछाडि लाग्नुपर्ने, त्यसरी जागरण आउने हो त? त्यो जागरणको मूल उद्देश्य के हो? कसरी चाहिँ त्यो जनताले जो चाहिँ तपाईँको जसको घरमा बिहान बेलुका खाना पाक्दैन, उसलाई चाहिँ एक थोरो लगाउनको लागि समस्या परेको छ भने उनीहरूको पहुँच चाहिँ यो अर्थतन्त्रमा उनीहरूको अधिकार स्थापित कसरी हुन्छ त्यो स्पष्ट गराउनुपर्छ। र हिजो उनीहरूले जुन वचनबद्धता व्यक्त गरेका थिए र त्यो किन चाहिँ भएन? प्रश्न यो हो। जनता त आफै जागिहाल्छन् नि, जनतालाई जगाइरहनु पर्छ र उनीहरूले भाषण भूषण गर्नुपर्छ र जनतालाई हुने खालको कार्यक्रम ल्यायो भने त जनता आफै कुदेर आइहाल्छन्, जागरणै गराउनु पर्दैन, घर घरबाटै आफै जागेर चाहिँ हिँडिहाल्छन्, उठिहाल्छन्। एउटा राम्रो चिज गर्यो भने त्यसको प्रचारबाजी गरिरहनु जरुरी छैन। राम्रो काम गर्नु पर्यो, त्यसको प्रचार जनता आफैले गर्छन्, उनीहरूले गर्न पर्दैन, भाषण भूषण गर्न पर्दैन। अहिले चाहिँ माओवादीहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म तराईतिर चाहिँ जागरण अभियान भनेर चाहिँ सञ्चालन गरिरहेका छन्। उतापट्टि चाहिँ तपाईँको नयाँ पोलिटिकल पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू मिसन 84 मिसन 84 भनेर पख्लास्न पख्लास्न भनेर पनि हिँडिरहेका छन्। भने पछाडि काम चाहिँ यिनीहरूले कस्तो गर्छन्? अब फेरि पनि उनीहरू सत्तामा गयो भने यस्तै हुन्छ कि हुँदैन त्यो त ग्यारेन्टी हुनु पर्यो नि त, एटलिस्ट पनि ग्यारेन्टी हुनु पर्यो। के परिवर्तन गर्छन् त उनीहरूले सत्तामा गइसके पछाडि? यो एक थरी मान्छेहरू चाहिँ तपाईँको मिसन 84 मिसन 84 भनेर गीत गाएर हिँडिरहेका छन्। कोही अभियान सञ्चालन गरेर चाहिँ तपाईँको मिसन 84मा हामी केही न केही गर्छौँ भनेर हिँडिरहेका छन्। भने पछाडि यसको सत्यता चाहिँ के हो हामीले जनताले त बुझ्नै पर्यो होइन। मिसन 84 भनेका छन्, मिसन 84मा हुन्छ चाहिँ के, त्यो चिज त अब जनताले बुझ्न पर्यो नि त। यता दुर्गा प्रसाई भनेका छन्, म हातमै समाएर नागार्जुनबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ म दरबारमा लिएरै जान्छु, हेरौँ न कसले चाहिँ मलाई रोक्दो रहेछ भनेर उनीहरूले उता ढाडस दिइरहेका छन्, ढाडस पिटिरहेका छन्। भने अब यो जनता मात्रै लड्ने चाहिँ हामी मात्रै चाहिँ तपाईँको झैझगडा गर्ने, तर हामीले जुन मिसन राखेका हुन्छौँ अथवा जनताको जुन चाहना छ, उद्देश्य छ, त्यो उद्देश्य प्राप्ति गर्नको निम्ति चाहिँ उनीहरू सिरियस छन् कि छैनन् त, गम्भीर छन् कि छैनन् त? मूल कुरा त यो हो। त्यतातिर त कसैको ध्यान गएको देखिँदैन। अब राजा ज्ञानेन्द्रले पनि पूर्व राजा ज्ञानेन्द्र के भनेका छन्, अब मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्। उनको भिजन चाहिँ के हो त? उनले मुखले बोलेर भयो त? हिजो उनले सरकार चलाइसकेका छन्, एकपल्ट बागडोर सम्हालिसकेका छन्, उनले गरे चाहिँ के त? अब फेरि पनि चाहिँ तपाईँको अब ठिक छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य पोलिटिकल पार्टीहरू जो सत्तामा गए उनीहरूले राम्रोसँग चलाएनन्, उनीहरूले पनि इकोनोमिक गरेर गएनन्। 26 खर्ब चाहिँ तपाईँको हामीलाई ऋण छ, त्यो ऋण घटाउनेतिर गएनन्। देश जहिले पनि ऋणले चलाइरहे, कहिले जापानको ऋण, कहिले चिनको ऋण, कहिले अमेरिकाको ऋण, कहिले भारतको ऋण, कहिले बेलायतको ऋण, कहिले सिङ्गापुरको ऋणले नै चलाए देशहरू।
भने पछाडि उनीहरूले पनि केही गर्न सकेनन् भन्ने कुरो त भयो। जनतालाई मेहनती बनाउन उनीहरूले जानेनन्, जनतालाई उनीहरूले लगानी गरिदिएनन्। जनतालाई लगानी गरिसकेपछि जनता आफै मेहनती बन्छन्, किनभने त्यसबाट उसले प्रफिट पाउन थालेपछि जनता आफै कुद्छ, कसैले कुदाउनु पर्दैन। तर त्यो खालको सरकारले त्यो खालको प्याकेज ल्याइदिनु पर्थ्यो नि त। हो, त्यही नल्याइदिएको कारणले गर्दाखेरि जनताले कहीँ कतै राहत फिल गरेनन्। अब अहिले यो खालको अवस्थाहरू देखिएको छ। एक थरी राजावादीहरू भन्ने छन्, एक थरी अब नयाँ पोलिटिकल पार्टी, हामी यही व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, हामी चाहिँ अवस्था परिवर्तन गर्छौँ भनेर भनिरहेका छन्। उनीहरूले त्यो ठोकुवा गरेर मिसन 84 भनेर गीत गाउँदै हिँडिरहेका छन्, होइन? जनतालाई उनीहरूले पनि चाहिँ त्यो खालको चाहिँ आश्वासन दिएर हिँडिरहेका छन्। अब उतापट्टि पुराना पोलिटिकल पार्टीहरू त दाउपेच हेरि नै रहेका छन्, कसरी सत्तामा जाने, फेरि सत्तामा कसरी टाँसिने। अब उनीहरू चाहिँ त्यही बिचमा चाहिँ इखाइख गरिराखेका छन्। यी कहाँ हुनु पर्थ्यो त भन्दाखेरि मेरो सरकार बनिसके पछाडि जनताले जुन खालका समस्याहरू भोगिरहेका छन् यो चिजलाई चाहिँ म डिलिट गरेर फालिदिन्छु भन्ने त्यहाँनिर चाहिँ इख हुनु पर्थ्यो। तर उनीहरूले के भन्छन् त भन्दाखेरि हामीले सुनेका छौँ हाम्रो सरकारलाई त्यतिकै ढालिदियो, होइन? हाम्रो सरकारले चाहिँ यस्तो फाइल खोल्न खोजेको थियो, भ्रष्टाचारीले चाहिँ कारवाही गर्न खोजिराखेको थियो, हाम्रो सरकारलाई त्यतिकै ढाल्यो, यो अप्राकृतिक गठबन्धन बन्यो, यस्ता खालका जुन चिज चाहिँ तपाईँको हुनै हुँदैन थियो। जरुर मान्छे धेरै भइसके पछाडि, पोलिटिकल पार्टी धेरै भइसकेपछि वैचारिक द्वन्द्व हुन्छ, विचारहरू चाहिँ तपाईँको जुत्छन्, त्यहाँ विवादमा आउँछन्। तर हुन चाहिँ के पर्थ्यो, विवादको सेन्टर पोइन्ट के हुनु पर्थ्यो भन्दाखेरि जनताका समस्याहरू हुनु पर्थ्यो। यहाँ त मलाई सत्तामा फालिदियो, मलाई सत्तामा फालिदियो, हामीले यसो गर्न खोजेका थियौँ, उसो गर्न खोजेका थियौँ भन्नु। अब गर्न नसक्नुको कारण त उनीहरू पनि हो नि त जो सत्तामा गएका थिए, होइन? उनीहरूले नै धेरै पोलिटिकल पार्टी किन खोले, उनीहरू किन एडजस्ट गर्न सकेनन्? धेरै पोलिटिकल पार्टी भइसकेपछि त अर्कोले त विरोध गर्ने नै भयो, तपाईँहरूलाई सत्ताबाट चाहिँ झार्ने नै भयो। एमाले छ भने काङ्ग्रेसले सत्ताबाट झार्न सक्छ, काङ्ग्रेस सत्तामा छ भने माओवादीले झार्न सक्छ। यो त तपाईँहरूले बनाएको जुन खालको एउटा राजनीतिक अवस्था हो, यो त जगजाहेर छ। त्यस कारण अब यसको चाहिँ दोष अरूलाई थोपरेर भन्दा पनि अहिलेसम्म हामीले काम गर्दाखेरि अथवा यो जुन व्यवस्था चाहिँ चलाउँदाखेरि कहाँ कहाँ हामीले समस्या भोग्यौँ र अब कुन कुन ठाउँबाट सुधारिनु पर्थ्यो, संशोधन गर्न पर्थ्यो, त्यो सबैजना एउटै टेबलमा आउन जरुरी छ। अब यसको निम्ति चाहिँ हरेक पोलिटिकल पार्टीका नेताहरूसँग भिजन छ भने कुनै कुनै बेला आफूले भनेका कुरा ठिक पनि हुनसक्छ, कुनै कुनै बेला आफूले भनेको कुरा गलत पनि हुनसक्छ। त्यो चिजलाई चाहिँ फ्लेक्सिबिलिटी देखाउनु पर्यो, संशोधन गरौँ। के का निम्ति संशोधन गरौँ है? मूल कुरो भनेको चाहिँ हाम्रो देशको आर्थिक अवस्था चाहिँ कसरी बढाउने। यो चाहिँ पहिलो स्वास्थ्य क्षेत्र बिग्रिन्छ, एउटा घरबार बिग्रिन्छ, यो चाहिँ तपाईँको अर्थव्यवस्था बिग्रिन्छ, हाम्रो कल्चर बिग्रिन्छ, हाम्रो भाषा बिग्रिन्छ भने देशको आर्थिक अवस्था कमजोर भएर यी सबै कुराहरूमा हान्छ। यी सबै कुराहरूलाई चाहिँ के भन्दाखेरि यो अर्थले नै प्रभावित पारेर सबै चिजलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरा भनेको हामीले हाम्रो देशले आर्थिक ग्रोथ गर्ने रिसोर्सहरू खोजौँ। हामीसँग जनशक्तिहरू छन्, त्यो जनशक्तिलाई चाहिँ बाहिर देशमा 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाखसम्म कमाउने देशहरूसँग हामीले चाहिँ सम्झौता गरौँ, श्रम सम्झौता गरौँ, पठाउँ। अहिले त हामीलाई चाहिँ तपाईँको यहाँ कुनै हामीले गर्न सक्ने अवस्थाहरू छैन, तर हामीले त अहिले चाहिँ तपाईँको थोरै लगानीमा राज्यले यदि नागरिकलाई लगानी गर्ने हो भने विदेशमै काम गरेर दुःख जेलो गरेर भए पनि अहिले यहाँ 15,000 कमाउनेले 1.5 लाख 2 लाख रुपियाँ बाहिरबाट पनि कमाएर यहाँ त्यो विप्रेषण पठाउँछन् नि त, यहाँ त्यो रिमिटेन्स पठाउँछन् नि त। त्यसबाटै हामीले त्यो जग, त्यो पैसाबाट हामीले चाहिँ यहाँको जग बसाउनु पर्यो, आर्थिक अवस्था सुधार गर्ने जगहरू बसाउनु पर्यो, होइन? अब त्यहाँसम्म पुग्नको निम्ति त हामीले अब जिरोबाट सुरु गर्नु पर्यो नि। त्यो सरकारले त्यो खालको मोडालिटीहरू ल्याउनु पर्छ।
अहिले पनि यहाँ चाहिँ तपाईँको क्यारम बोर्ड खेलेर बसिरहेका छन् मान्छेहरू, तास खेलेर बसिरहेका छन्, कतिपय मान्छेहरू त्यत्तिकै घाम तापेर चाहिँ बसिरहेका छन्, बदाम खाएर दिनभरि बसिरहेका छन्। काम गर्ने मान्छेलाई पनि चाहिँ तपाईँको त्यो कामले चाहिँ बिहान बेलुका धान्नै उनीहरूलाई गाह्रो भइरहेको छ। भने पछाडि अहिलेकै महँगीमा एउटा नागरिकले कमाइ गर्दाखेरि 1.5 लाखदेखि माथि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ उनीहरूको कमाइ हुनैपर्छ। त्यसो भएन भने यो देश कहिले पनि स्थिर बन्दैन, झैझगडा भइरहन्छ, पोलिटिकल पार्टीहरू धेरै खोलिन्छन्, फेरि भाइ भाइहरूमा झैझगडा भइ नै रहन्छ, स्थिरता कहिले आउँदैन। अनि त्यसको बेनिफिट चाहिँ अन्य देशहरूले, हाम्रा छिमेकी राष्ट्रहरूले लिनेदेखि लिएर यहीँका अवसरवादीहरूले लिनेदेखि लिएर अनि फेरि त्यसरी चाहिँ तपाईँको झैझगडा हुँदाखेरि हाम्रो देश कमजोर हुने, हाम्रो देशका नागरिकहरू कमजोर हुने, हामी कमजोर हुने अवस्थाहरू आउँछौँ। त्यस कारणले अब यी सबै कुराहरू रोक्नको निम्ति हामी एकै ठाउँमा आउन जरुरी छ। यो अब कुनै पनि पोलिटिकल पार्टीले त्यो ढङ्गको चाहिँ तपाईँको प्रस्तावहरू अगाडि नसार्ने हो भने फेरि पनि अरू पोलिटिकल पार्टीले के भन्लान्? हामीले त्यतातिर भन्दा पनि हाम्रो देश किन चाहिँ तपाईँको सही ढङ्गले सोझिएर जान सकेन? हामी त्यहाँनिर केन्द्रित हुनुपर्थ्यो, हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्थ्यो। तर अहिले त हाम्रो सत्ता लिप्साका कुराहरू छन्, होइन, भागभन्डाका कुराहरू छन्, सत्तामा को जाने भन्ने कुराहरू छ। भने पछाडि अब त्यतातिर ध्यान नदिएर आउने जेनेरेसनले पनि हामीले सही नेतृत्व छान्नुपर्छ र त्यो सही नेतृत्वलाई हामीले सत्तामा पुर्याउनुपर्छ। तर उसको भिजन चाहिँ हामीले धेरैवटा भिजन चाहिएन, हामीलाई एउटा भिजन भए हुन्छ। हाम्रो आर्थिक अवस्था पहिले चाहिँ कसरी सुधार गर्ने त्यो कुरामा स्पष्टता आउनुपर्छ। त्योदेखि दायाँ बायाँ गर्नु हुँदैन। फेरि सत्तामा पुग्ने बित्तिकै अर्को निर्णय गर्ने खालको मान्छे होइन, जे भनियो जे सङ्कल्प गरियो त्यो गर्ने खालको नेतृत्वलाई पुर्याउँ। अब नयाँ जेनेरेसनले चाहिँ त्यतातिर चाहिँ सोच्नुपर्छ। अन्य हाम्रा अधिकारका कुराहरू अहिले छोडिदिउँ, व्यक्तिगत अधिकारका कुराहरू छोडिदिउँ, हाम्रो जातीय अधिकारका कुराहरू छोडिदिउँ, सामुदायिक कुराहरू, धार्मिक कुराहरू अहिले छोडिदिउँ। पहिलो भनेको चाहिँ यो अर्थलाई नै प्रमोट गर्ने खालको त्यो भिजन ल्याउने भिजनरी नेता हाम्रो देशलाई चाहिएको छ। त्यतातिर ध्यान दिनको निम्ति म सबैलाई अनुरोध गर्छु। हस्त, धन्यवाद।